जीभी न्युजमा आज हेर्नुहोस्। आधा घट्यो फेवातालको क्षेत्रफल, सीमा रेखाको परिधि 18 किलोमिटर। नेपाललाई अतिकम विकसित मुलुक एलडीसी को दर्जाबाट स्तरोन्नति हुन सिफारिस। शेयर बजारमा 32.67 अङ्कको गिरावट, निफ्राले कमायो सबैभन्दा बढी। लेवान्डोस्कीको गोल वर्षा जारी, मुलरको कीर्तिमानमा आँखा। नमस्कार, जीभी न्युजमा स्वागत छ। म शैलताज कुमार। समाचार सुरु गरौं फेवाताल सीमाङ्कनको प्रसंगबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन कार्य सोचे जस्तो सजिलो नभएको बताएका छन्। फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिको प्रतिवेदन सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, यो काम एकदमै जटिल काम हो। हामीले सबैभन्दा बढी वैज्ञानिक आधारहरू तय गरेर समितिलाई दिएको कार्यदेश अनुसार यो प्रतिवेदन तयार भएको छ। अब यो समितिले बाँकी काम आगामी 3 महिनामा सम्पन्न गर्नेछ। मुख्यमन्त्री गुरुङले फेवातालको थप संरक्षण, विकास र सौन्दर्यकरणको काम क्रमशः गर्दै जाने बताए। फेवातालको संरक्षण र विकासका लागि सबैभन्दा पहिलो तथा अपरिहार्य कार्यका रूपमा चार किल्ला निर्धारण र नक्साङ्कनको काम नै भएको उल्लेख गर्दै उनले त्यो कामका लागि प्रदेश सरकारको अग्रसरता र प्रयास सफल भएको दावी पेश गरे। उनले भने, जुन काम हामीले आज गरेका छौं यो नै फेवाताल, पोखरा, गण्डकी प्रदेश वा यो मुलुकका लागि मात्रै नभई विश्व पर्यावरणकै क्षेत्रमा एउटा उल्लेखनीय कोसेढुङ्गा हो भन्न कसैले कन्जुसाई गर्दैन भन्ने हामीलाई विश्वास छ। संयुक्त राष्ट्रसंघले नेपाल लगायत एसियाका 3 मुलुकहरूलाई अति कम विकसित मुलुक एलडीसी को दर्जाबाट स्तरोन्नति हुन सिफारिस गरेको छ। यो सँगै अब सन् 2026 देखि नेपाललाई अति कम विकसित मानिने छैन। संयुक्त राष्ट्रसंघको विकास नीति समितिले नेपाललाई अति कम विकसित मुलुकहरूको श्रेणीबाट माथि उक्लनका लागि सिफारिस गरेको हो। नेपाल सरकारले 5 वर्षपछि स्तरोन्नति गराउन सिफारिस गरेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेलले बताए। नेपाल सरकारको सिफारिस मात्र गर्ने हो भने त्यसको मूल्याङ्कन संयुक्त राष्ट्रसंघले गर्नेछ। राष्ट्रसंघले नेपाल लगायत बंगलादेश र लाओलाई पनि एलडीसीबाट माथि उक्लिने सूचीमा सिफारिस गरेको हो। शेयर बजारमा सोमबार 33.67 अङ्कको गिरावट आएको छ। 8 अर्ब 40 करोड कारोबार भएको शेयर बजार 2607.67 बिन्दुमा अडिएको छ। यस दिन जलविद्युत र अन्य समूह बाहेक बाँकी सबै समूहमा गिरावट आएको छ। घटेको शेयर बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंकले सबैभन्दा बढी कमाएको छ। यसको शेयर मूल्य सर्किट लाग्ने गरी बढेको छ। आज यसको शेयर मूल्य प्रति शेयर 660 रुपैयाँ काम भएको छ। 6 कम्पनीको भाव 9% भन्दा माथि वृद्धि भएको छ भने निफ्रा सहित 2वटा कम्पनीको भाव 10%ले बढेको छ। खरिद बिक्री रकममा एनआईसी एसिया बैंक अग्रस्थानमा आएको छ। यसको 38 करोड 24 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले यात्रुको सुरक्षा एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्डका सन्दर्भमा आफू प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। निगमले आज विज्ञप्ति मार्फत जहाज निर्माता कम्पनी फ्रान्सको एयरबससँग सुरक्षा परीक्षण भई उडान अनुमतिका आधारमा जहाज उडाइएको जनाएको छ। सन् 2021 जनवरी 8 मा कतार दोहाबाट काठमाडौँ आएको RA 240 नम्बरको उडान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा हाई ल्यान्डिङ भएको विषय नियमित फ्लाइट डेटा विश्लेषण कार्यक्रम मार्फत यही फेब्रुअरी 9 मा पत्ता लगाइएको निगमले जनाएको छ। राष्ट्रिय सभा सदस्य कोमल वलीले नेकपा प्रचण्ड नेपाल पक्ष केन्द्रीय सदस्य रघुजी पन्त विरुद्ध कानूनी उपचार खोज्ने बताएकी छिन्। ओली पक्ष नेकपाको केन्द्रीय सदस्य समेत रहेकी ओलीले पर्सी दाङबाट काठमाडौँ आउने र यसबारेको प्रक्रिया अघि बढाउने बताएकी हुन्। नेता पन्तले केपी ओलीलाई सारी सारेर पिडौला देखाएर कोमल ओली केन्द्रीय सदस्य भएको भन्ने अभिव्यक्ति दिएपछि त्यसले सम्पूर्ण महिलामाथि नै अपमान गरेको भन्दै ओलीले प्रहरीमा उजुरी दिने बताएकी हुन्। हाल दाङमा पार्टीको काममा व्यस्त रहेका कारण काठमाडौँ आउन ढिला भएको र पन्त विरुद्ध कस्तो कानूनी कारवाही हुन्छ भन्ने बारेमा बुझिरहेको उनले बताइन्। ओलीले पन्तको अभिव्यक्तिले समग्र महिलामाथि नै अपमान गरेको उल्लेख गर्दै त्यसले आफूलाई पीडा दिएको बताइन्। उनले भनिन्, उहाँले जसरी मेरो नाम लिएर महिलालाई शोषण गर्ने जुन कुरा बोल्नुभयो त्यो ज्यादै आपत्तिजनक छ। त्यसबारे उहाँलाई कानूनी कारवाही गराउने बारे मैले सोचिरहेको छु। म अहिले दाङमा छु, पर्सि काठमाडौँ आउँछु र त्यसपछि कसरी उहाँलाई कारवाही गर्न सकिन्छ त्यसबारे कानूनी प्रक्रिया अघि बढाउँछु।
रोबर्ट लेवान्डोस्की र सर्जे न्याब्रीले 2-2 गोल गरेपछि बायर्न म्युनिखले एफसी कोल्नलाई हराउँदै बुन्डेसलिगाको शीर्ष स्थानमा आफ्नो पकड मजबुत बनाएको छ। खेलमा म्याक्सिम चुओपो मोटिङले बायर्नलाई अग्रता दिलाएका थिए। त्यसपछि लियोन गोडेज्काको पासमा लेवान्डोस्कीले टोलीको अग्रता दोब्बर बनाए। दोस्रो हाफको सुरुवातमा इलियस स्खिरीले विपक्षी टोलीका लागि एक गोल फर्काए पनि लेवान्डोस्कीले थोमस मुलरको पासमा गोल गर्दै टोलीलाई पुनः 2 गोलको अग्रता दिलाएका हुन्। हवस् त जीभी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com लगन गरी हेर्न सक्नुहुनेछ। नमस्कार।